हेलो, यहाँहरू सबैजनालाई रात्रिकालीन अभिवादन। आशा र कामना गर्छु यहाँहरू सन्चै हुनुहुन्छ होला। र अलिकति आज पनि तपाईँहरूमाझ उपस्थित भएको छु केही समसामयिक यो घटनाक्रमलाई अब चिर्नको निम्ति केही कुरा गरौँ भनेर र राजनीतिक कुरा यहाँनिर थोरै उठान गरौँ। तपाईँलाई थाहा नै छ बालेन शाहको नाम मैले भनिराख्नु पर्दैन। बालेन शाह नेपालको अहिलेको एकदम चर्चाको शिखरमा पुगेका एक व्यक्तित्व, एक स्थानीय नेता, काठमाडौँ महानगरपालिकाका मेयर। बालेन शाहले आफ्नो कानुनी सल्लाहकार ओम प्रकाश अर्याललाई सर्वच्च अदालत पठाएका छन्, आज पठाए र उहाँले केपी शर्मा ओली विरुद्ध मुद्दा दर्ता गर्न लगाए र त्यो मुद्दा पनि दर्ता भएको छ। बालेन शाहको निर्णय अनुरूप मुद्दा दर्ता भएको छ। किन मुद्दा दर्ता गरियो? किनभने गिरिबन्धु टी स्टेट प्रकरणमा सर्वच्च अदालतको निर्णयलाई अवहेलना गरेको र भूमि सम्बन्धी अध्यादेश ल्याएर सर्वच्च अदालतको परमादेश कार्यान्वयनमा अवरोध गरेको भनी उहाँको कानुनी सल्लाहकार ओम प्रकाश अर्याल आज सर्वोच्च गएर ओली विरुद्ध मुद्दा दर्ता गर्नुभयो र उहाँहरूको माग छ कार्यकारी प्रमुखलाई पदबाट हटाइयोस् र यो अध्यादेश खारेज गरियोस्। अब एकदम राम्रो पक्ष हो लोकतन्त्र भनेको। यो लोकतन्त्र यसकै निम्ति कैयौँ हजारौँ लाखौँ मानिसहरूले ज्यान गुमाए। उनीहरूको मेन मकसद के थियो, मेन उद्देश्य, इन्टेन्सन के थियो? भोलि देशमा शान्ति स्थापना होस्। भलै शान्ति अहिले हामीले चाहे अनुरूपको शान्ति हामीले आभास गर्न सकेको छैनौँ। अब भोलिको दिनमा अब हामी सकारात्मक भएर अगाडि बढ्नुपर्छ। भोलि त हुनसक्छ सम्भावना, हरेक कुराको सम्भावना हुन्छ, सम्भावना त्यो छ। अहिलेसम्म थोरै केही सकारात्मक सुधारहरू पनि कतै न कतै देखिन पाइन्छ कहिलेकाहीँ। भले कहिलेकाहीँ यस्ता अलिकति समाजमा अराजक किसिमका गतिविधिहरू पनि हामी देख्ने गर्छौँ, त्यो आफ्नो ठाउँमा छ, कहिलेकाहीँ भइहाल्छ। आगो नबालिकन कुनै पनि राप ताप मेटाउन सकिन्न। आगो बलेरै रापले नै हो अन्डा बोइल हुने। 100 डिग्री तापक्रम नभएसम्म अन्डा बोइल हुँदैन। जबसम्म 100 डिग्री तापक्रम भाँडाको त्यो भित्रको पानीले 100 डिग्रीको तापक्रम पाउँछ तब मात्र त्यो अन्डा बोइल हुन्छ। यसर्थ हरेक चरणमा हरेक समयमा एउटा आन्दोलन हुन्छ, एउटा निर्णय हुन्छ। जब त्यो आन्दोलनले सर्वोच्च एउटा शिखरमा पुग्छ तब मात्रै केही कुरा कार्यान्वयनमा आउँछ। यसर्थ हाम्रो आन्दोलनको शिखरमा, हाम्रो नेपाली समाज आन्दोलनको शिखरमा पटक पटक पुगिसकेको छ। अब त्यसको प्रतिफल हामीले कतै न कतै पाउँदैछौँ। तपाईँलाई थाहा नै छ बालेन शाह पनि त्यसैको एक प्रतिफल हुन्, त्यसैको एक उपज हुन्। बालेन शाह स्वतन्त्र उम्मेदवारको रूपमा उठेर जितेर आज नेपालका शीर्षस्थ नेताहरूलाई चुनौती दिँदैछन्। यो एउटा लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष हो। वाक स्वतन्त्रता, बोल्ने स्वतन्त्रता, यो तत्कालीन समय थिएन। राणाकालको हामी थोरै इतिहास एकचोटि पल्टाउँ। राणाकालमा के हो? राणाकालमा कति अब यो कस्तो खालको डिक्टेटर त्यहाँनिर थिए राणा, तपाईँलाई थाहा नै छ। राणा भनेको तानाशाही, राणा भनेको एकलौटी, राणाले जे राणा संविधानै राणा, हरेक कुरा राणा, हरेक कुरा सरकार, हरेक कुरा राणाले को मुखमा थियो कानुन। राणाले जे बोलो त्यही नियम हुने, त्यही कानुन हुने, बोली नै उनीहरूको कानुन थियो तत्कालीन समय। अब त्यसबाट मुक्त पाउनको निम्ति अब यसलाई चाहिँ कसरी चाहिँ अब यस विरुद्ध कसरी लड्ने, यसलाई चाहिँ कसरी नेपाली समाजबाट मुक्त गर्ने र नेपाली समाजलाई चाहिँ कसरी प्रजातन्त्रको दिशातर्फ धकेल्ने र कसरी नेपाली जनतालाई चाहिँ भोलि एउटा गरिब किसानको छोरा र योग्य र एउटा दक्ष मान्छेलाई चाहिँ कसरी देशको नेतृत्व गर्ने जिम्मेवारी बनाउने, यसको लागि हामी के के गर्नुपर्छ, यसको लागि कस्तो चुनौतीहरू खेप्नुपर्छ भनेर टङ्कप्रसाद आचार्य नेपाल प्रजा परिषदको स्थापना गरे। तपाईलाई याद रहोस्, नेपाल प्रजा परिषद भनेको नेपालको सबैभन्दा पहिलो संस्था हो, सरकार विरुद्ध लड्ने पहिलो संस्था नेपाल प्रजा परिषद। टङ्कप्रसाद आचार्यको नेतृत्वमा यो संस्थाको स्थापना भयो र पछाडि अब दशरथ चन्द हुँदै अब विभिन्न मानिसहरू त्यहाँ आए र उनीहरूको मेन मकसद, मेन इन्टेन्सन, मेन उद्देश्य, ध्येय के थियो? यो राणाको विरुद्ध बोल्ने र राणालाई चाहिँ नेपालबाट राणा शासन अन्त्य गरेर नेपालमा प्रजातन्त्र स्थापना गर्ने उनीहरूको मकसदै त्यही थियो। पछाडि नेपाली काङ्ग्रेस पनि त्योसँग जोडियो र नेपाली काङ्ग्रेस र नेपाल प्रजा परिषदको संयुक्त आन्दोलनले गर्दाखेरि नेपालमा लोकतन्त्र स्थापना भयो। तत्कालीन समय त्यति आँट र हिम्मत गरेका थिए उहाँहरूले। त्यो आँट र हिम्मत नगरेको भए भलै अब कुनै पनि परिवर्तन अब बिना यो के भन्छ धन जनको क्षति बिना कुनै पनि परिवर्तन अहिले विश्वमा आएको छैन। धन र जनको क्षति अपरिहार्य छ, परिवर्तन नहुनु पर्ने हो। म पनि चाहन्छु यस्तो नहुनु पर्ने, तर हुँदो रहेछ। विश्व इतिहासले यो कुरा प्रमाणित गरिसकेको छ, त्यो हुँदो रहेछ र नेपालमा पनि त्यो भयो। हामीले 4 शहीद हामीले पायौँ। गङ्गा अस्ति भर्खर शहीद दिवस थियो नि, गङ्गालाल, दशरथ, माथेमा के के छ तपाईँहरू चारवटा नाम तपाईँलाई अवगतै छ, मैले भनिराख्नु पर्ने। 4जना शहीद हामीले के कारणले पाएको? उहाँहरू राणा शासन विरुद्ध बोल्नुभयो र हामीले उहाँहरू गुमायौँ। भलै टङ्कप्रसाद आचार्य उहाँ अब नेपाल प्रजा परिषदको स्थापना गर्ने सबैभन्दा प्रमुख पात्र, तर उहाँलाई फाँसी सुनाइएन। किन सुनाइएन? किनकि ब्राह्मण समुदायलाई त्यतिखेर फाँसी दिने चलन थिएन नेपाल त्यतिखेर यो राणा शासनमा। यसर्थ उनलाई चाहिँ के भन्छ आजीवन कारागार सुनाइयो। पछाडि अब लोकतन्त्र प्रजातन्त्र आइसके पछाडि अब उहाँहरू मुक्त हुनुभयो। त्यसपछाडि अब घटनाक्रम 7 साल 17 साल यस्ता घटनाक्रम धेरै छ, त्यतातिर नजाउँ। हाम्रो के हो, एटलिस्ट अहिले पनि यो लोकतन्त्र स्थापना भइसके पश्चात पनि अब अहिले हामीलाई कतै न कतै हामी कुण्ठित छौँ। जुन हाम्रो व्यवस्था छ नि, व्यवस्थाले त हामीलाई धेरै अधिकार त प्रदान गरेको छ, त्यो तर त्यो अधिकार त कागज रूपी अधिकार मात्रै हो कि भन्ने हामीलाई आभास हुँदै थियो। तर अहिले एटलिस्ट अब एउटा मेयर भनेको त अब एउटा सरकारको व्यक्तित्व त होइन, उहाँले एउटा क्षेत्र हेर्नुहुन्छ, एउटा समाज हेर्नुहुन्छ। उहाँको क्षेत्र हेर्ने एउटा व्यक्तित्वले उहाँको त्यति त्यो क्षेत्र बाहेक अन्य क्षेत्रमा उहाँको त्यति अधिकार छैन। उहाँको पनि एउटा अधिकार एउटा कुण्ठित छ, तर त्यो कुण्ठित हुनुको बावजुद पनि उहाँले जुन साहस र हिम्मत अहिले गर्दै हुनुहुन्छ नि, यसलाई हामीले सम्मान गर्नै पर्छ। अब आगामी दिनमा अब एउटा कार्यकारी प्रमुखलाई मुद्दा दर्ता गर्नु सँगसँगै उहाँलाई यो पदबाट मुक्त गरियोस्, पदबाट हटाइयोस् र उहाँले अहिले ल्याएको यो अध्यादेशलाई खारेज गरियोस् भन्ने चुनौती जुन अहिले बालेन शाहबाट भएको छ, यो एकदम सम्मानजनक छ। भोलिको दिनमा पनि हामीले उहाँबाट यस्तै निर्णयहरू, यस्तै बोल्ड निर्णयहरू उहाँ देख्न पाऊँ, म यसको कामना गर्दछु। भोलि बालेन शाहले गल्ती गरे भने फेरि त्यसको विरुद्ध पनि हामी बोल्न कुनै हिचकिचाहट गर्दैनौँ। यहाँ दुधले नुहाएका कोही पनि छैनन्, सबै नुहाउने पानीले नै हुन्। पानीले नुहाएका मानिसहरू कतै न कतै केही न केही अलिक लोभ डाहा यो हुन्छ, यो प्राकृतिक कुरा हो। अब कतिपय अब अपवाद हुन्छ, कोही मानिसहरू यस्ता हुँदैनन्। अब त्यो साधु सन्तहरू आफ्नो ठाउँमा छ, त्यतातिर केन्द्रित नहौँ, तर अपवाद बाहेक अधिकांश मान्छेहरूमा त्यो चरित्र बोकेका हुन्छन्। लोभ, डाहा, रिस, क्रोध यो हुन्छ। अब बालेन शाह पनि एउटा त्यही समुदायभित्रका एक व्यक्तित्व भएको हुनाले भोलि बालेन शाहले पनि गल्ती गर्दैनन् भनेर म त्यस्तो दुस्साहस गर्दिनँ, त्यो भ्रममा म आफूलाई पार्न चाहन्न। यसर्थ भोलि बालेन शाहले पनि गलत गरे भने उनीहरू ऊ विरुद्ध पनि हामी बोल्न कुनै हिचकिचाहट गर्दैनौँ। तर अहिलेको परिप्रेक्ष्यमा बालेन शाहले जुन आवाज उठाउँदैछन् यो एकदम सराहनीय छ, यो एकदम सम्मानको हकदार छ। जुन कुरा सम्मानको हकदार हुन्छ भने त्यसलाई हामी सम्मान गर्न किन हिचकिचाहट गर्ने? हिचकिचाहट गर्नु हुँदैन, यसलाई सम्मान गर्नुपर्छ। बालेन शाहको यो कदमलाई हामीले एकदम सम्मान गर्नुपर्छ। र यो गिरिबन्धु टी स्टेट प्रकरणमा जुन अहिले सर्वोच्चको निर्णयलाई जसरी खारेज गरियो भन्ने अहिले समाचार हामीले विभिन्न सञ्चार माध्यमहरूमा सुन्नु सकिन्छ। यसको पनि के हो, यसको पनि अब पर्दाफास बिस्तारै होला। तर जे होस्, अब यो बालेन शाहको यो निर्णयले अब भोलि कार्यकारी प्रमुखलाई पनि तपाईँ सर्वोपरि होइन, तपाईँ सबै थोक होइन, तपाईँको पनि एउटा सीमा छ भन्ने त्यो आँखा चाहिँ खोलिदिएका छन्। अब उहाँहरूलाई थाहा थियो थाहा थिएन त्यो आफ्नो ठाउँमा छ, तर एटलिस्ट उहाँहरूले आँखा खोलिदिनु भएको छ। तपाईँ यो क्षेत्र अधिकार हो, तपाईँको क्षेत्र यही हो, तपाईँको योभन्दा बाहिर जाने तपाईँको त्यो अधिकार छैन, त्यहाँ जाने बित्तिकै तपाईँहरूलाई समातिन्छ, तपाईँ समातिनुहुनेछ भन्ने यो पाठ जुन बालेन शाहले दिन खोजेका छन् नेपाल सरकारलाई, वर्तमान सरकारलाई, यो एकदम सम्मानजनक छ। यसको निम्ति म बालेन शाहलाई एकदम मन र हृदयदेखि नै सलाम र धन्यवाद गर्न चाहन्छु। अब आगामी दिनमा अन्त कस्ता कस्ता निर्णय उहाँबाट आउँछ त्यसलाई हामी हेर्छौँ, बुझ्छौँ र हामी निर्णय गर्छौँ, समर्थन गर्ने कि त्यस विरुद्ध उठ्ने भनेर। अहिले हामी पर्ख र हेर, यो जुन निर्णय छ यसलाई चाहिँ हामीले पर्खी पनि सक्यौँ, हेरी पनि सक्यौँ। अब हामी कुन बिन्दुमा पुग्यौँ, समर्थन गर्नुपर्छ भन्ने बिन्दुमा पुग्यौँ। यसर्थ यो निर्णय विरुद्ध, यो निर्णयमा हामी समर्थन गरौँ, उठौँ र आगामी दिनमा कस्तो आउँछ त्यसलाई फेरि हेरौँ, अध्ययन गरौँ अनि फेरि निचोडमा पुगौँ भन्दै अहिलेलाई म बिदा हुन चाहन्छु। तपाईँहरूको दिन होइन रात शुभ रहोस्, आराम कुशलसँग बस्नुहोला। अब रात छिपिसकेको छ, कतिजना महानुभावहरू सुतिसक्नु होला, जो जो सुत्नु भएको छैन यो भिडियो हेरे पछाडि मलाई थोरै प्रतिक्रिया पनि दिनुहोला। तपाईँहरूको साथ हौसला बिना म यो पानी बिनाको माछा जस्तै हुन्छु। तपाईँहरू भनेको, म भनेको माछा हो, तपाईँहरू भनेको पानी हो। तपाईँहरू बिना मेरो अस्तित्व छैन, मेरो जीवन छैन। यसर्थ साथ समर्थन गर्नु, कुनै पनि कन्जुसाइ नगर्नुहोला। म तपाईँहरूलाई सकेसम्म सहयोग गर्नेछु आगामी दिनमा पनि। हवस् त, धन्यवाद।